कोरोना भाईरस कोभिड–१९ ले निम्त्याएको महामारीका कारण अहिले हामी निकै कठिन अवस्थाबाट गुज्रिरहेका छौँ। यो महामारीले विश्वलाई नै आक्रान्त बनाएको छ। हरेक हिसाबले समृद्ध भनिएका मुलुकहरू समेत कोरोना सङ्क्रमणका सामु निरीह बनेका छन्। नेपालले पनि कोरोना सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि 2076 साल चैत्र 11 गतेदेखि लकडाउन कार्यान्वयन गरिरहेको छ। यस बीचमा कोरोना सङ्क्रमणका कारण एकजनाको दुखद निधन समेत भइसकेको छ भने पछिल्ला साताहरूमा कोरोना सङ्क्रमण तीव्र हुँदै गएको छ। हाम्रो प्रदेश नम्बर २ कोरोना सङ्क्रमणको दृष्टिले उच्च जोखिममा रहेको तथ्यलाई पछिल्ला सङ्क्रमितहरूको तथ्याङ्कले नै स्पष्ट पारेको छ। भारतसँगको खुला सिमाना तथा उच्च जनघनत्व जस्ता कारणहरूले सङ्क्रमणको जोखिममा रहेका यस प्रदेशका कोरोना भाईरस सङ्क्रमण नियन्त्रण तथा रोकथामका लागि प्रदेश सरकारले विभिन्न विधि र उपाय अवलम्बन गरिरहेको सर्वविदितै छ। नेपाल सरकारले लकडाउन कार्यान्वयन गर्नुभन्दा 6 दिन अगाडि अर्थात् 2076 साल चैत्र 5 गते कोरोना सङ्क्रमणको सम्भावनालाई दृष्टिगत गर्दै यस प्रदेश सरकारले 8वटै जिल्लाहरूमा रहेका विपद व्यवस्थापन समितिलाई 50-50 लाख रुपियाँका साथै प्रदेश प्रहरी, जनपद र सशस्त्रलाई 20-20 लाख तथा अनुसन्धानलाई 5 लाख प्रदान गरेर कोरोना सङ्क्रमण नियन्त्रणको पूर्व तयारी सुरु गरेको थियो। त्यसपछि प्रदेशभरिका जिल्ला प्रहरी कार्यालयहरूलाई थप 5-5 लाख समेत उपलब्ध गराइसकेको छ। यसैगरी कोरोना महामारी नियन्त्रणको अग्रमोर्चामा खटिने 4वटै सुरक्षा निकायहरूलाई रकम उपलब्ध गराएर पूर्व तयारीको कार्य अगाडि बढाएकै कारण नेपाल सरकारले लागू गरेको लकडाउन कार्यान्वयनमा धेरै सहजता हुन पुग्यो। आदरणीय प्रदेशवासीहरू, नेपाल सरकारले लकडाउन कार्यान्वयन गरेपछि प्रदेश सरकार कोरोना सङ्क्रमितको पहिचान, परीक्षण र उपचारतर्फ केन्द्रित भयो। जसअनुरूप प्रदेशको अस्थायी राजधानी जनकपुर सहित वीरगञ्ज र राजविराज जस्ता सहरहरूमा PCR machine सहितको प्रयोगशाला स्थापना गर्ने नीतिगत निर्णय गर्यो। हाल जनकपुरमा पोर्टेबल PCR तथा वीरगञ्जमा रियल टाइम PCR मार्फत कोरोना सङ्क्रमणको परीक्षण कार्य भइरहेको छ। यहाँको अवस्था र जनसङ्ख्यालाई दृष्टिगत गरी राजविराज र जनकपुरका लागि थप रियल टाइम PCR खरिद गरेर सञ्चालनमा ल्याउने कार्य अगाडि बढिसकेको छ। कोरोना सङ्क्रमण नियन्त्रण तथा उपचारका अभ्यासहरू विश्वका लागि नै नयाँ भएको हुँदा यस प्रदेश सरकारले विशेष चिकित्सक तथा स्वास्थ्य प्रशासनमा दखल भएका विज्ञहरू सम्मिलित सल्लाहकार समिति गठन गरेर विज्ञहरूको सुझाव अनुसार क्वारेन्टाइन, आइसोलेसन तथा कोभिड–१९ विशेष अस्पताल निर्माण गर्ने लगायतका कार्यहरू अगाडि बढाइयो। प्रदेश मातहत रहेका अस्पतालहरूलाई रु 5 करोडदेखि 22 करोडसम्मका रकम उपलब्ध गराई अस्पतालहरूको स्तरोन्नति, पूर्वाधार निर्माण लगायतको काम समेत सुरु गरिएको छ। यसका साथै धनुषाको गङ्गुली स्थित क्वारेन्टाइनको थप सुदृढीकरण, जलेश्वर, कलैया, गैरनारायण सिंह सगरमाथा अञ्चल अस्पताललाई कोभिड–१९ विशेष अस्पतालको रूपमा स्तर उन्नति गर्ने लगायतका कार्यहरू भइसकेका छन्। नेपाल सरकारले प्रादेशिक अस्पताल जनकपुर र नारायणी अस्पताल वीरगञ्जलाई लेभल 2 कोभिड–१९ अस्पताल बनाउने घोषणा गरेपछि प्रदेश सरकारले ऐक्यबद्धता र समन्वय गर्दै ती अस्पतालहरूको व्यवस्थापनमा समेत सहकार्य गरिरहेको छ। त्यसैगरी पर्सा जिल्लाको पोखरिया अस्पताल, सप्तरीको भारदह अस्पताल, धनुषाको डुमरिया अस्पताललाई स्तरोन्नति गर्ने काम अगाडि बढिसकेको छ। आदरणीय प्रदेशवासीहरू, प्रादेशिक अस्पताल जनकपुर र नारायणी अस्पताल वीरगञ्जमा 10-10 तथा अन्य जिल्ला अस्पतालहरूमा 5-5 गरी 50 थान भेन्टिलेटर जडान, प्रत्येक जिल्लामा 1-1 थान एम्बुलेन्स र 100 वाहन उपलब्ध गराउने प्रक्रिया अगाडि बढिसकेको छ। महामारी रोकथाम र नियन्त्रणको यस युद्धको अग्रमोर्चामा खटिएका स्वास्थ्यकर्मी, चिकित्सक, सुरक्षाकर्मी, सञ्चारकर्मी र उपचार तथा नियन्त्रणमा संलग्न अन्य कर्मचारीहरूको मनोबल उच्च राख्न प्रदेश सरकारले प्रोत्साहन भत्ताका साथै कर्तव्य पालनको क्रममा कोरोना संक्रमित भई निधन हुन गएका निजको परिवारलाई रु 50 लाख राहत उपलब्ध गराउने निर्णय समेत गरेको जानकारी गराउन चाहन्छु। लकडाउन कार्यान्वयन पश्चात प्रभावित भएका गरिब, दैनिक मजदुर, कृषि मजदुर तथा किसानहरूको लागि प्रदेश सरकारले कोरोना भाइरस संक्रमण कोभिड–19 प्रभावित मजदुर, श्रमिक, गरिब तथा आर्थिक रूपमा विपन्न किसानलाई राहत वितरण अनुगमन निर्देशिका 2076 निर्माण गरी चरणबद्ध राहत प्याकेजहरू उपलब्ध गराएको छ, जसका लागि महानगर, उपमहानगर, नगर तथा गाउँपालिकालाई क्रमशः 25, 20, 15 र 10 लाख उपलब्ध गराएको राहत सामग्री वितरण गराइसकेको छ भने उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्रालय मार्फत खाद्य सामग्री खरिद गरी दोस्रो चरणको राहत वितरणको काम सुरु भइसकेको छ। दोस्रो चरणको राहत मार्फत हालसम्म 25,000 परिवारको राहत वितरण गरिसकेका छ भने कुल 83,000 परिवारलाई राहत वितरण गर्ने लक्ष्य लिइएको छ। त्यसैगरी किसानहरूलाई राहत उपलब्ध गराउन प्रदेश सरकारकै ब्याङ्क, वित्तीय संस्था तथा सहकारी किसानहरूले लिएको ऋणको 4 महिनाको लागि किसानहरूको वर्गीकृत गरी 12% सम्मको ब्याज तिरिदिने समेत निर्णय कार्यान्वयनमा आइसकेको छ। आदरणीय प्रदेशवासीहरू, सिमानाकासँग जोडिएका समस्याहरू समाधानका लागि हामीले उच्च सतर्कता र सावधानी अपनाउनु पर्ने जरुरी छ। सीमामा रोकिएका नागरिकहरूलाई नेपाल भित्र्याउने नीतिगत निर्णय हुनासाथ उनीहरूलाई राख्नको लागि प्रदेश सरकारले 8वटै जिल्लाका सिमाना नजिकै 300-300 बेड क्षमताको क्वारेन्टाइन निर्माणको प्रक्रिया सुरु गरिसकेको छ। कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण तथा उपचारका लागि प्रदेश सरकारले चालेका कदमहरूको सम्पूर्ण समुदाय र क्षेत्रबाट महत्त्वपूर्ण सहयोग प्राप्त भएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। विशेष स्वास्थ्य उपचार क्षेत्रमा खटिने स्वास्थ्यकर्मीहरूको योगदान अतुलनीय छ। कति आफ्नो जीवनलाई नै जोखिममा राखेर कार्य गरिरहनुभएका सम्पूर्ण स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, जनप्रतिनिधिहरू तथा राष्ट्र सेवक कर्मचारीहरूको सम्पूर्ण सहनशीलता र कर्तव्यपरायणतालाई प्रदेश सरकार उच्च सम्मान गर्दछ। यो सङ्कटको समयमा यहाँहरूले गर्नुभएको अर्थपूर्ण कर्मको उच्च मूल्याङ्कन र सम्बोधन गर्ने विश्वास दिलाउन चाहन्छु। कोरोना सङ्क्रमित भई प्रदेशका विभिन्न स्वास्थ्य संस्थामा उपचारको क्रममा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूको स्वास्थ्य उपचारमा प्रदेश सरकारले कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो आत्मबल मजबुत बनाई राख्न समेत आग्रह गर्दछु। आदरणीय प्रदेशवासीहरू, अहिले हामीले सामना गरिरहेका कोभिड–19 जस्तै अनेकौं महामारी, सङ्कट, विपत्तिलाई हाम्रा पुर्खाहरूले पनि झेलेका थिए। हरेक अँध्यारोमा उज्यालोको आशा र हरेक सङ्कटमा समाधानका उपायहरू पहिल्याउँदै मानव सभ्यता यहाँसम्म आइपुगेको छ। तसर्थ अहिले हामीले झेलिरहेको कष्टपूर्ण अवस्था भोलि सहज अवस्थासम्म पक्कै पुग्नेछ। यसका लागि प्रदेशमा रहनुभएका सम्पूर्ण राजनीतिक दलका नेता, कार्यकर्ता, बुद्धिजीवी, शिक्षक, पेसा, व्यवसाय लगायत सम्पूर्ण प्रदेशवासीहरूको ऐक्यबद्धता पूर्ण सहयोगको अपेक्षा राख्दछौँ। आज हामी राजनीतिक आस्था र विचारभन्दा माथि उठेर कोरोनाले निम्त्याएको सङ्कटको समाधान गर्नुपर्ने अवस्थामा छौँ। कोरोना सङ्क्रमणबाट हाम्रो देश र प्रदेशलाई सुरक्षित राख्ने अवस्थाको निर्माण नै हामी सबैको साझा लक्ष्य हुन पुगेको छ। यस प्रदेश सरकार तपाईहरूको आम समुदायले नै निर्माण गरेको सरकार हो। आफ्ना समस्याहरूका समाधानका उपाय आफ्नै घर आँगनमा खोज्ने तथा आफ्ना लक्ष्य, आफ्नै योजना र योगदानले प्राप्त गर्ने ध्येयका साथ सङ्घीयता कार्यान्वयन भएको हो। सङ्घीयता प्राप्तिको कठोर सङ्घर्षमा हामीले ठूला बलिदान गरेका छौँ। उक्त बलिदानको जगमा उभिएर प्रदेश सरकार सदैव आम प्रदेशवासीहरूको सुख दुःखको सहयोगी बन्ने विश्वास दिलाउन चाहन्छु। कोरोना सङ्क्रमण नियन्त्रणका लागि प्रदेश सरकार सदैव तपाईहरूसँग सहकार्य गर्नेछ। तपाईहरूको समस्या र जटिलता समाधान हरदम तत्पर रहनेछ। साझा लक्ष्य र एकताले जस्तोसुकै समस्या समाधान गर्न सकिन्छ। आम प्रदेशवासी र सम्पूर्ण सरकारवालाहरूले कोरोना सङ्क्रमण नियन्त्रणलाई लिएर साझा लक्ष्य निर्माण गर्दै सहकार्य गर्यौँ भने हामीले आफू र आफ्नो समुदायलाई सुरक्षित राख्न सक्छौँ। यसका लागि लकडाउनको पालना, व्यक्तिगत तथा सामुदायिक सरसफाई, सम्बन्धित विज्ञहरूको सुझावलाई हामीले कुनै पनि हालतमा पालना गर्नैपर्छ। अनुशासित भई बसौँ, सामाजिक दूरीलाई कायम राख्दै कोरोना नियन्त्रणका प्रयासहरूमा सहकार्य गरौँ भन्दै पुनः प्रदेश सरकारले कोरोना सङ्क्रमण नियन्त्रणका लागि हरेक कार्य विधि उपायहरू अपनाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। धन्यवाद। नमस्ते।